ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। मत्ती 6:12। साम्यवादी रोमानियामा देशलाई सबै अन्धविश्वासबाट मुक्त पार्ने 7 वर्षीय अभियानको एउटा भागको रूपमा मण्डलीहरू बन्द गरिए र पास्टरहरू गिरफ्तार गरिए। ब्रदर भेसाइल र उनकी पत्नीले आफ्नो सानो घरमा अझ बढी मण्डलीको सङ्गति गर्न थाल्दा यो कुरा सधैँको लागि सरकारको आँखाबाट बच्न सक्दैन भन्ने कुरा उनीहरूलाई थाहा थियो। हरेक बेलुकी भेसाइल प्रार्थना गर्दथे, परमेश्वर, कुनै कैदीलाई मेरो मद्दतको आवश्यकता परेको तपाईँलाई थाहा छ भने मलाई फेरि कारागारमा पठाइदिनुहोस्। उनकी पत्नी आमेन शब्द उच्चारण गर्दा काम्ने गर्थिन्। पछि उनीहरूले मण्डलीको एकजना सदस्यको घर खानतलासी गरिएको र भेसाइलले दिएका वचनहरूको प्रति जफत गरिएको कुरा थाहा पाए। उनीहरूको साथी तथा सहकर्मी सहायक पास्टर सरकारी जासुस भयो र उसले भेसाइलको विरुद्धमा बोल्यो भनेर उनीहरूले थाहा पाए। सिपाहीहरू त्यस सानो घरमा पसेर भेसाइललाई गिरफ्तार गर्दा 10 बजेको थियो। भेसाइललाई हतकडी लगाउँदा उनले भने, मलाई केही मिनेट मेरी पत्नीलाई अङ्कमाल गर्न दिएनौ भने म शान्तिपूर्वक यो ठाउँ छाड्ने छैन। उनीहरू छिट्टै नै आफ्नो बाटो लाग्नुपर्ने हो। उनीहरूले अनिच्छापूर्वक भए पनि स्वीकारे। ती जोडीले एक अर्कालाई समाएर प्रार्थना गरे अनि यस्तो भावपूर्ण रूपमा गीत गाए कि कप्तान समेत प्रभावित भयो। अन्तमा उनीहरूले भेसाइललाई प्रहरीको गाडीसम्म लगे अनि भेसाइलकी पत्नी चाहिँ आँसु बगाउँदै उनीहरू पछि दगुर्दै थिइन्। निकै वर्षसम्मको लागि हराउनु पूर्व भेसाइलले टाउको फर्काएर आफ्नो अन्तिम शब्दहरू बोले, हाम्रो छोरा र मेरो विरुद्धमा बोल्ने पास्टरलाई मेरो सबै प्रेम देऊ। अति विश्वासघातलाई अति क्षमाको आवश्यकता पर्छ। हाम्रा शत्रुहरू अति हिंस्रक रूपमा आएमा के हामीले हाम्रो क्षमा दिने कार्यमा त्यति नै उदारता देखाउनु पर्दैन र? हाम्रो विरोध गर्न हाम्रा शत्रुहरू यति तलसम्म ओर्लदा उनीहरूलाई क्षमा दिने तत्परता खोज्नका लागि के हामी माथि उठ्नु पर्दैन? दुष्टहरूलाई क्षमा दिनु हाम्रो आफ्नै भलाइको लागि हो भनेर येशूले हामीलाई सिकाउनु भएको छ। गहिरो विश्वासघात क्षमा गर्ने हाम्रो आफ्नै अनुभवका लागि हाम्रो हृदयको ढोका बन्द गर्ने कारकतत्व हुन सक्छ। क्षमा दिने कार्यमा आफूलाई अनुदार भएको पाउनुभयो भने आफ्नो पापहरूबाट छुटकारा पाउने आभास पनि निकै थोरै नै अनुभव गर्न सक्नुहुन्छ। विश्वासघात पाउनु नै खराबी हो, तर अझ त्यसमाथि कटुतापूर्ण भाव राख्नु त तपाईँले चुकाउनै नसक्ने तपाईँको हार हो। आज तपाईँले आफ्नो विलक्षण क्षमा कसैलाई प्रदान गर्नुपर्ने आवश्यकता छ।